साथीहरू, तपाईहरु सम्पूर्णलाई मेरो यस अन्जान भ्लग्स युट्युब च्यानलमा स्वागत छ। मेरो यो च्यानल चाहिँ नयाँ च्यानल हो। तपाईहरु सम्पूर्णले अर्को च्यानलमा त राम्रै माया दिइराख्नु भएको छ। यो च्यानलमा बल्ल 450 सब्सक्राइबरहरू जोडिनु भएको छ। आज म चाहिँ पाल्पाको सिर्जना फार्म जाँदैछु। अहिले म चाहिँ रुद्रपुरमा छु। अब पाल्पाको सिर्जना फार्म जाँदैछु भनेपछि म यहाँदेखि लुम्बिनी जान्छु। लुम्बिनी गइसकेपछि म त्यहाँदेखि चाहिँ भैरवा जान्छु। भैरवा गएर केटाहरूलाई भेट्छु। टाँडीदेखि केटाहरू आएको छ, चितवनदेखि केटाहरू आएको छ। म चिरञ्जीवी, नवीन, ध्रुव अनि विशाल लगायतका थुप्रै केटाहरू, मेरो साथीहरू सबै त्यहीँ छ। 12-15 जना साथीहरू त्यहीँ छ। म तिनीहरूलाई भेट्छु अनि भिडियोमा चाहिँ थुप्रै रमाइलो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, के कस्तो लाग्छ त्यस्तै आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोस्। मेरो यस च्यानललाई सपोर्ट गर्नुहोस् है त। चाहिँ फेरि भर्खरै भैरवाको बुद्ध चोक पुगेँ। यहाँ मन्त्री प्रधानमन्त्री कसको सवारी भयो फेरि। फेरि चिरञ्जीवी नवीनहरू चाहिँ भैरवा आउने भनेको उनीहरू चाहिँ सिधै बुटोल पुगेछ कि। ध्रुव चाहिँ यहीँ आउँछु भन्दै थियो मलाई लिनको लागि। ध्रुव आउनु जाने चाहिँ यसो चिसो चिसो खाएर जुस सुस खाएर बस्नु पर्यो ध्रुव आउनु जाने। नभन्दै ध्रुव पनि फेरि आइहाल्यो।
ल।
ध्रुव पनि आइहाल्यो फेरि। त्यही बेलामा साथी दीक्षा पनि भेट भइहाल्यो। ध्रुव चाहिँ दीक्षासँग कुरा गर्दैछ। 3 गिलास मौसमको जुस भनेको छु दाइलाई। अब यो जुस खाएर चाहिँ बुटोलतिर लाग्नु पर्ला। ध्रुवले भन्दै थिए कि लुम्बिनी गेटबाट भिडियो बनाएर जाउँ अनि त्यसपछि चाहिँ भिडियो राम्रो हुन्छ भन्दै थिए। अनि त्यसपछि लुम्बिनी गेटबाट भिडियो बनाउँदै हामी चाहिँ बुद्ध चोकबाट सर बुटोलतिर लाग्यौँ। अनि हाम्रो केटाहरू फेरि अलिकति धोका दियो कि, जस्तै उनीहरू चाहिँ बुद्ध चोक भैरवा आउने भनेको उनीहरू चाहिँ बुटोल पुगिदिएछ है। हाम्रो केटाहरू फेरि त्यस्तै छ कि एक ठाउँ बोलायो भने एक ठाउँ पुगिदिन्छ अनि एउटा भन्यो भने अर्को भइदिन्छ। जे भयो भने केटाहरू चाहिँ रमाइलो छ है। अहिले म भिडियोमा चाहिँ देखाइहाल्छु रमाइलो। अनि भैरवादेखि माथितिर जाँदै थियौँ कि लखन चोकमा चाहिँ फेरि विशाल पुगेको रहेछन्। अनि त्यसपछि विशालसँग भेट भयो। एकछिन विशालसँग रमाइलो गर्छौँ।
ल।
विशालसँग लखन चोकमा भेट भयो है। अनि चिरञ्जीवी नवीनहरू चाहिँ बुटोल पुगिसकेको छ कि उनीहरूले चाहिँ फोन गरेको गरी गरेको गरी गरिरहेछ। अनि केशव फेरि आउँदै रहेछ पछाडि। अनि विशालले चाहिँ केशवलाई कुरिरहेछ। उनीहरू चाहिँ पछाडि पछाडि आउँदै गर्छ। अनि हामी चाहिँ अगाडि अगाडि जाने भनेर हामी चाहिँ अगाडि लागिरहेछौँ उनीहरूभन्दा। अरू चाहिँ ट्याक्क हामीलाई कुरेर बसेको रहेछ। उनीहरू चाहिँ गोलपाराकनिर भेटिए। चिरञ्जीवी चाहिँ कराउँदै थियो, तिमीहरू सधैँ ढिला गर्छौ, मलाई मात्र टेन्सन, ढिला भयो ढिला भयो छिटो गर भन्दै थियो उसले चाहिँ। नवीन चाहिँ मुसु मुसु हाँसिरहेको थियो। चिरञ्जीवी चाहिँ भन्दै थियो मलाई 4 चोटि फोन आइसक्यो उताबाट, तिमीहरूले ढिला गर्यौ भनेर हामीलाई पानी पनि खान दिएन कि, पानी खान खोजेको। अनि त्यसपछि हामी 12 जना भनेको उता जाने भनेर कुरा चाहिँ भएको, तर जाने बेलामा चाहिँ हामी 6 जना मात्र भयौँ। ध्रुव, म, नवीन र चिरञ्जीवी अनि केशव र विशाल मात्र भयौँ। अनि हामी 6 जना भए पनि अब जाने भनेर आँटिसकेपछि नजाने त कुरै भएन। अनि हामी 6 जना मात्र चाहिँ सिद्धबाबाबाट अगाडि लागेर सिद्धबाबा हुँदै त्यो धुलो धुवाँ हुँदै चाहिँ हामी कति बेला को अगाडि को कति बेला को पछाडि अगाडि पछाडि हुँदै चाहिँ हामी पाल्पातिरको यात्रामा चाहिँ अगाडि बढ्यौँ। अब चाहिँ म लाइभ अपडेट दिन थालेँ है। अनि हाम्रो अगाडि अगाडि एउटा बस गइरहेको थियो कि हरियो हरियो कलरको। अनि एकैछिनपछि थाहा भयो कि त्यो बस चाहिँ चिरञ्जीवीको बस रहेछ कि। अनि त्यसपछि हामी त्यो बसलाई पनि एकैछिनपछि चाहिँ उसिनेर हामी त्यसपछि अगाडि लाग्न खोज्यौँ है। चिरञ्जीवीले चाहिँ भन्दै थियो तेरो दाइ कम्तीको छैन, तेरो दाइको बस छ भनेर जुन आचार्यले लेखेको बस छ त्यो चाहिँ हाम्रो चिरञ्जीवी साथीको रहेछ कि। त्यो भएर चाहिँ त्यसले बहुत ठुल्ठुलो कुरा गरिरहेको थियो कि, तर केही छैन, ठुलो कुरा गरेको त के भन्ने, अब साथीको बस रहेछ। अनि त्यसले चाहिँ कुरा गरिराखेको थियो कि दुई मतलब धेरैचोटि दुई चारचोटि चाहिँ भनिरहेको थियो। अनि त्यो हुनाले चाहिँ यसो उसलाई भनिदिएको मात्रै।
अनि त्यसपछि हामी सिद्ध बाबा मन्दिर पुग्यौँ। एकचोटि सिद्ध बाबा मन्दिरमा पुगेर चाहिँ ल भगवान् सबैजनाको ख्याल गर्नुहोस्, सबैलाई रक्षा गर्नुहोस् भनेर हामीले भन्यौँ होइन। अनि त्यसपछि हामी त्यहाँबाट अगाडि लाग्यौँ। त्यतिकैमा हामी अगाडि बढ्दै थियौँ, एउटा टिप्परवालाले चाहिँ एकदमै पेलेर ल्यायो। नवीनले चाहिँ कस्तो टिप्परलाई चाहिँ पिटेन कि है, उसको रिस चाहिँ मान्नै पर्छ, हात उठायो। अनि त्यसपछि चाहिँ ऊ चाहिँ हिँड्यो। मतलब उसलाई चाहिँ बाटोमा कसैले त्यस्तो उसको बाटो छेकेको, उसलाई डिस्टर्ब गरेको चाहिँ उसलाई मन पर्दैन कि, मतलब आफूले चाहिँ नियम पालना गर्छ, अनि उसलाई चाहिँ मतलब अरूले चाहिँ यदि नियम मिच्यो, मतलब कसैले बाटो छेक्यो भने चाहिँ उसलाई चाहिँ त्यो मन पर्दैन। अनि त्यो हुनाले चाहिँ ऊ एकदम स्ट्रेट फरवर्ड मान्छे छ कि, जे हो त्यही हो कुरा गर्छ कि उसले चाहिँ। यो पछाडिको टुटन्टीमा आएको चाहिँ नवीन हो। उसले चाहिँ भन्दै थियो कि तेरो दाइ विराज भट्ट हो, विराज भट्ट भन्दै पुरा फिल्ममा जस्तो गरेर बाइक चलाइरहेको थियो। अनि त्यत्तिकैमा चिरञ्जीवीको चाहिँ सातो उडिरहेको थियो अरे कि उसले चाहिँ धेरै दुगुराएर, अनि बिचबिचमा पनि मतलब दुई तिन ठाउँ चाहिँ पतार्दै लिइरहेको रहेछ। अनि त्यो भएर चिरञ्जीवी डराइरहेको थियो, नवीनले चाहिँ मस्त दुगुराइरहेको थियो। चिरञ्जीवीले चाहिँ भन्दै थियो ए भिडियो नबना, भिडियो नबना भनेर। अनि सुरु सुरु मात्रै भन्दै थियो कि उसले मतलब भिडियो रेकर्ड गरेको छैन भन्ने जस्तो लागेर होला, मतलब यसरी उचाल्यो उसरी उचाल्यो भन्ने गफ गरिरहेको थियो। अहिले चाहिँ अझ जुत्ता खोलेर हान्छु भन्दै थियो कि अझ बाइकबाट। अनि म भिडियो खिच्न थालेको चाहिँ अझ मुख लुगाइरहेछ कि। यस्तो रमाइलो गर्यो जे भए नि, सबै साथीहरू एकदम रमाइलो छन्। पछाडि विशाल र केशव आइरहेछन् कि, उनीहरू पनि एकदमै रमाइलो छन्। मैले विशाललाई जिस्काइरहेको थिएँ तिम्रो कानमा किरा पस्न थाल्यो भनेर, उसले चाहिँ अनि के के भन्दै थियो कि।
ल है, अब अलि शीतल हुन थाल्यो, शीतल हुन थाल्यो, धुलो पनि अझै कम भएको छैन। पुरा चिरञ्जीवीले गफ लडाएको लडाइँ छ कि, उसको घर चाहिँ पाल्पा रहेछ होइन। अनि चिरञ्जीवीले चाहिँ पुरा फक्कटमा गफ के अरे जोतेको ज्योति जोतेको ज्योति छ।
क्यामेरामा अजय भूषालका साथ
ध्रुव डुम्रे मिडियामा
मिडियामा बनाइरहेको छु भाइ, म थाकेको छैन, दौडाउँछु। मेरो
कसलाई के भयो फेरि? लोटेपछिको अनुभव के छ?
त्यस्तो लोटेको भनेर बेसरी लोटेको चाहिँ होइन कि, केटाहरू यसो ढुङ्गामा चाहिँ यसो झुक्किएछन्, अनि त्यसपछि चाहिँ बाइक घाक्राको भएको मात्रै हो। अनि चिरञ्जीवीले चाहिँ भनिरहेछ मान्छे लोटिरहेछ, तैँले चाहिँ अनुभव के छ भनेर सोधिरहेछ भनेर गफ लगाइरहेछ। उसलाई चाहिँ भिडियो खिच्छ भन्ने बहुत धेरै टेन्सन छ कि, त्यो भएर उसले चाहिँ मुख ढाकेर हिँडिरहेछ। अब फेरि हामी यहाँबाट चाहिँ अगाडि बढ्यौँ। अगाडि अगाडि एउटा स्कर्पियो गइरहेको थियो कि, उसको पछाडि चाहिँ एउटा नेपालको राम्रो नक्सा बनाएको थियो, त्यसमा सबै कुराहरू समेटेको थियो। अनि ध्रुवले चाहिँ मलाई सिकाउँदै थियो कि ब्लगमा यस्तो कुराहरू चाहिँ समेट्नुपर्छ भनेर सिकाउँदै थियो, अनि म पनि खिचिदिइहालेको कि।
12 जना भनेर कति दुईजना हाम्रो उहाँ पछाडिको नाइके हुनुहुन्छ है, नाइके हेर्न लाज त्यो भुतुके। ध्रुव केही भनिदेऊ नि त मेरो च्यानलमा।
सम्पूर्णमा नमस्कार, मेरो नाम ध्रुव डुम्रे। हामी चाहिँ यो धुलै धुलाको यात्रा गर्दै चाहिँ अहिले हामी पाल्पा चाहिँ आइपुगेका छौँ। हामी माझ हुनुहुन्छ विशाल सापकोटा सर, केशव सर, त्यस लगत्तै हाम्रो नवीनजी हुनुहुन्छ, यसै गरी हाम्रो चिरञ्जीवीजी हुनुहुन्छ।
क्याप्टेन।
हामी चाहिँ हाम्रो यात्रा भनेको यो क्यामेरामा चाहिँ हाम्रो अझै मिल्छ क्या यार, यसरी मिल्छ होइन। हामी चाहिँ अहिले हिँडिरहेको हो पाल्पा सिर्जना फार्म, बबाल रमाइलो गरेर आइन्छ।
उसलाई फेरि सधैँ ठोक्यो ठोक्यो ठोक्यो।
कसम जहिले ढिलो
खै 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 पुरै प्यान्ट चिसो छ यसको। यहाँ के अरे हाम्रो ध्रुवहन एउटा भिडियो खिच्न, ए रोक न, ए तेरी यार, फेरि डुम्रे डुम्रे जो छन् के यार। नवीन, चिरञ्जीवीलाई के भन नि त।
चिरञ्जीवी त अब आज पुरा
ल एक मिनट रोक है, केही भन नि त।
उहाँको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। मेरो एक्सिडेन्ट भएर यहाँ यत्रो खुट्टा काट्यो।
खुट्टा काट्यो खै? ए।
यहाँ फोन बगेर पुरा पोतियो।
ल ल ल ल है, पुगेर भेटौँ ल। ल।
जब हामी भैरवस्थान मन्दिर कटेर हारथोक पुग्यौँ, हारथोक पुगिसकेपछि त्यहाँबाट देब्रे लाग्नुपर्ने रहेछ। अनि त्यहाँबाट देब्रे लागेर चाहिँ हामी ओह्रालो झर्न थाल्यौँ। त्यताको बाटो चाहिँ पिच भए तापनि धेरै खाल्टाखुल्टीहरू रहेछ। त्यता चाहिँ सिजी सिमेन्टको फ्याक्ट्री पनि छ अरे कि, त्यो हुनाले अलि धेरै यो ट्रकहरू हिँड्ने भएको कारणले गर्दा खाल्टाखुल्टीहरू रहेछ। यो चाहिँ फेरि ध्रुवले बाटो देखेछु भनेर उल्टो बाटोमा राखे। अनि त्यो हुनाले मलाई चाहिँ बाइक तान्नु पऱ्यो कि हामी उल्टो बाटो लागेछौँ अनि ओह्रालो रहेछ। अनि त्यहाँ फेरि फर्काउने ठाउँ थिएन। अनि त्यसपछि हामी बाइक तानेर बाटोमा निकाल्यौँ। अनि त्यसपछि फेरि सर्लक्क अगाडि जाने भनेर चाहिँ अगाडि लाग्यौँ। एकदमै धुलै धुलो भएको थियौँ हामी चाहिँ। करिब 8 बजे चाहिँ राति हामी चाहिँ सिर्जना फार्ममा पुग्न सफल भयौँ।
कहाँ हामी अब सिर्जना फार्म चाहिँ आइसक्यौँ। 11 जनाको अर्डर गरेर 6 जना। ध्रुव यता हेर न ल, अब यार सबले आफ्नो आफ्नो रिभ्यू दियो नि त यार। केशव भाइ?
My holding चल्छ यहाँ, त्यही खुसी कुरा।
खुट्टो काट्यो, त्यो त रक्सी लासी सन्चो हुन्छ यार।
तिम्रो लोटेको भिडियो पनि छ।
नवीन अलि उज्यालोमा आइज न, कोरिया देखिएन। यता ए नवीनलाई यता यता बोलाउ। नवीन, नवीन यता आऊ त। नवीन दाइ ल ल भन नि त आफ्नो बारेमा केही भनिदेऊ नि त। मतलब यहाँ आउँदैन चुरोट धेरै भयो यार। हो र?
ए होइन, अझ त ट्रान्सलेट गर्न मिल्छ नि त सबै।
हो? ल साँच्चै ल है।
नवीनले भने जस्तै मैले उसले भनेको कुरा चाहिँ नहाल्नेवाला थिएँ, तर उसले नराख भनेको थियो, त्यो भएर चाहिँ मैले राखिदिएँ।
नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ होइन। हामी चाहिँ भर्खरै मात्रै उतार चढाव, विभिन्न उतार चढावहरू के अरे झेल्दै झेल्दै सिर्जना फार्ममा चाहिँ आइसकेका छौँ।
तिमी नरौ है।
कतिपय साथीहरू बाटोमा लोटियो के भयो होइन, धुलो धुलो भयो, तर पनि यो ठाउँमा आइसकेपछि अलिकति भए पनि रिलिफ मिलेको छ। होप तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ। Let's see अरू हामी के गर्न सकिन्छ त्यो चाहिँ पछि हाम्रो भिडियोमा हेर्दै जानु होला।
दोहोरी हुन्छ कि हुन्न रे अब?
दोहोरी हुन्छ, मादल भयो भने हामी नाचिन्छ, रमाइलो गरिन्छ।
ल जाउँ ल।
Keep watching, okay.
यहाँ चाहिँ आफ्नो आफ्नो डिस्कस भइराखेको। भित्र लडाइँ सुरु भइसक्यो।
यो बिस्तारै मेरो।
खै त।
यहाँ 40को ढुकढुक भयो भने होइन।
ल है। ध्रुव यसलाई ए रेस्लिङ खेलाउन एकचोटि।
अस्ति नै घनश्याम दाइलाई मैले गर्नु।
ल एकैछिन पछि है। हामी चाहिँ भर्खरै ल के अरे सिर्जना होम पुग्यो पाल्पाको। अनि के अरे तपाईँको यहाँ आएर यस्तो फ्रेस फ्रेस भएर अब यस्तो माथि केटाहरूले रमाइलो गर्न जाने भन्दैछन् होइन। ध्रुव। सिर्जना होमको यो एउटा घर होइन, ट्याक्क लाएर यो तपाईँको यता चाहिँ किचनहरू छ यस्तो। यहाँ अरू अरू पनि मस्त भैरवातिरबाट थुप्रै दाइहरू आउनुभएको रहेछ कि। यहाँ तलहरू चाहिँ यस्तो छ है। ध्रुव। यता चिकन पार्टीहरूले खाइरहनु भएको है। म चाहिँ यता फेरि भेजवाला परेँ। कलार उता चिरञ्जीवी, केशव, ध्रुव, विशाल, नवीन। ल ठिक छ नि होइन? आज भैँसी बुट्टा चढ्छन् कि नै?
चढ्छ, चढ्छ।
भैँसी कहिले बुट्टा चढ्छ नि होला।
अन्त अस्ति नै उता के अरे चितवन गएको भैँसी बुट्टा चढिरहेको थिएँ कि।
क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कम्मर दुई ठाउँमा भाँचेको, माया लाग्यो म, सानो नजिक परेली, मुटुकै बुझ्छु म, सानो नजिक परेली, मुटुकै बुझ्छु म, तेरो माया के भनी बोलाउँ म, पहिलो दिनमा, पहिलो दिनमा, तेरो माया के भनी बोलाउँ म, पहिलो दिनमा।
के नाचेको यार?
राम्रो नाच। यसै गरी होइन, रोगा अतिथि, क्यामेराम्यान अतिथि, वाद्यवादक अतिथि।
अब ध्रुवजी।
यसै गरी नचरीमा नाच्दै हुनुहुन्छ नवीन कुँवरजी।
भिडियो गर, भिडियो गर।
मेरो मन मर्जीले भन्छु कि।
तिमी चाहिँ के को अतिथि?
कुना सुतेर त्यस्तो भन्नु पाइने।
आर्मी अतिथि।
मैले अतिथि भनौँ कि नचरी भनौँ कि होइन, सिकाउने र
नचण्डी भनौँ।
कार्यक्रम सञ्चालकले आफ्नै हिसाबले भन्नु।
कार्यक्रम सञ्चालक हरि बिष्ट।
को हरि बिष्ट?
कता कता हानिदियो भने त यार।
ए, रमाइलो भयो।
जब हाने नि ट्याङ ट्याङ गरेको हुन्छ क्या।
झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? ए, भिडियो।
झन् झन् राम्री भएछौ, कुन साबुनले चिलाइछौ?
के खान्छौ कमला, सुन्तला कि अमला?
त्यही जाने रहेछ। के खान्छौ कमला?
अब चिरेको मुख बन्द भयो, चिरे उठेर रिसाएर पल्लो रुममा आउँछ
यता रिसाउनु भयो।
रिसाएर बाहिर गयो त तुक्क लगाइहाल्छ।
भोलि रिसाएको।
अब अर्को भन, अर्को भन, अर्को, अर्को।
पछाडि बसेर निदाउँछ नि, त्यही बेला हुर्र पार्दैन न।
कमेडी भाइ, हरेक कुरा कमेडी उति बेला।
भन मजा आयो। ल।
जतिवटा बेड छ त्यतिवटा टोइलेट हो क्या? म केटा तिमी केटी। यस्तो गर न, यस्तो।
काटेर बनाउनु भयो फेरि। के गर्ने तोरो? साथीहरू गुड मर्निङ। यति बेला चाहिँ बिहानको 8 बजेको छ। हिजोको हाम्रो यो के अरे सिर्जना फर्मको बसाइ चाहिँ एकदमै रमाइलो भयो है। अब चाहिँ हामी यहाँदेखि के अरे भैरवस्थान मन्दिर जान्छौँ यहीँ पाल्पाकै, अनि त्यति उता श्रीनगरतिर जान्छौँ घुम्न होइन। अनि त्यसपछि चाहिँ म अब यहाँ रुमबाट चाहिँ निस्किँदैछु चेकआउट गरेर। अनि त्यसपछि तपाईँको के अरे यहाँ के के हुन्छ भिडियोहरूमा म सब देखाउने छु। भिडियोहरू अन्तिमसम्म हेर्नुहोस्, यस्तै लाइक कमेन्ट सेयर गर्नुहोस्, माया गर्नुहोस्। साथीहरू के अरे हामी अब के अरे पाल्पाको यो जुन सिर्जना फर्ममा बसेको थियौँ हिजो, अब यहाँदेखि हामी फर्किन थालेको। अब हिजो त टन्नै रमाइलो गरियो। अब जाने बेला बाटोमा के के हुन्छ फेरि बाटोको भिडियोहरू देखाउँछु। म यो भ्लग चाहिँ भैरवा पुगेर चाहिँ इन्ड गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, के कस्तो लाग्छ त्यस्तै आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोस्। च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनु है त। अङ्गुर चोरेर ध्रुवले ज्याकेटमा राखेर अङ्गुर हेर्ने, अङ्गुर चोरेर यस्तो छ। ऊ चाहिँ एकदम चोरमाथिको चोर हो कि। ल बाइक निकाल के, कति चोरेको यार, मर्लास के गर्मी छ। ए म चाहिँ अब के अरे भिडियो खिच्नलाई यसो माथि निक्लिम भनेर लागेको छु। केटाहरूले बाइक निकाल्दैछ होइन। ओ पाल्पा होइन। ए ल, यहाँ चाहिँ पानी आइरह, मतलब बादल लगाइरह, यस्तो छ यहाँको बाटो। अब यो ठिकै छ, अब जे होस् हामी अब नेपाली नेपाली पाउडर खाइरहौँ, अलिअलि दुखानी पाइरहौँ। होटलबाट निस्किँदा चाहिँ भैरवस्थान मन्दिर पस्ने भन्ने कुरा थियो, तर केटाहरूले बाटोमा प्लानै चेन्ज गरिदिएछ। अनि त्यसपछि नवीन र विशालहरूको चारजना चाहिँ उनीहरू अगाडि हिँडिदिए कि। के अरे अङ्गुर त्यो सिर्जना फर्मबाट अङ्गुर चोरेर ल्याउनु भयो रहेछ होइन।
सेलिब्रिटी मान्छेलाई
सबजनाले खाँदै पनि चोरेको अङ्गुर म त खाँदैन।
फलफुल भनेको चोरेर खाने माथि।
ल के यो काट्नु पर्छ कि पर्दैन यो आवाज? ए एउटा देऊ न यार।
खान्न भनेको।
हेर त हेत। चिरञ्जीवी घर जान मानिरहेन कि।
नफर्किजा।
मैले रोला यार।
ल ल, अब हामी पनि जाऊँ। त्यो रुला लिन जाने।
चिरञ्जीवी रुँदै रुँदै गयो है।
त्यो भइरहेको कहिले कहिले बाटो भेटिन्छ नि, त्यो त एक्लै बोल्दै हिँड्ने। चिरु, आइज बाबु आ।
ए कुती कुती ला भन न। रानीमहल होइन?
लास्टै छ के ठाडै ओह्रालो छ यार।
ओह्रालो हो पुरै, पुरै ओह्रालो हो।
सबै यस्तै हो।
कहाँ यो ध्रुव?
रानी महल।
रानी महल आइयो।
रानी महल।
फोटो हान्दैछु यार राजा। ल यो चाहिँ रानीमहल, यो चाहिँ फोटो खिच्न रहराएको मान्छे सलमान खान के अरे शाहरुख खानको जस्तो। फेरि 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 के। ल यो चाहिँ रानीमहलमा आइपुग्यौँ। कति रे बोटिङ गरेको ध्रुव?
300
एकजनाको? कहाँसम्म पुग्ने हो?
फेवाताल पुगेर आउने
उहाँ के भन्छ NB1सम्म।
यहाँदेखि कहाँसम्म पुग्ने?
NB1
गैँडाकोटसम्म पुगेर फर्किन्छ।
कपिलवस्तु।
गैँडाकोट पुग्ने हो र?
यहाँबाट हाम्रो जस्तो यहाँबाट खोलाले बगाएर लग्यो भने सिधै गैँडाकोट पुऱ्याइदिन्छ नारायणीमा।
खोले खोल जाउँ नि त उसो भए।
सर्टकट पनि हुन्छ।
सर्टकट नि हुन्छ। ल उनीहरू के धारा तोरीको तेल खाएको केटाहरू चाहिँ मतलब यो के अरे उ गर्दैछन्,
बाइक पनि।
केशव जाऊ त्यो उलाएर आइहाल्छ।
बोटिङ गर्दैछन्। अनि म चाहिँ के अरे सनफ्लावर खाएको चाहिँ म चाहिँ बोटिङ गरेन, केटाहरू जान्छन् नै,
त्यहाँ हिलो छ, यता उसतिरबाट जाऊ है, यताबाट जाऊ है, हिलो छ। उहाँ राख, उहाँ जाऊ।
केटाहरू चाहिँ रमाइलो गर्छन् गएर। जाऊ जाऊ छिटो के
मजाक नगरी यही बाटोले हान्छु मैले फेरि।
गर्दैछु, त्यही भएर मैले अब सबैजना कुराहरूलाई म भन्दैछु। हामीहरू चाहिँ यहाँदेखि तल पक्की पुल मुनि पुगिन्छ, त्यहाँदेखि आउने हो होइन। रिटर्न आउँदाखेरि चाहिँ मासतिर आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ है, त्यही भएर सबैजनाले प्याडल चलाउनु पर्छ। अनि यसको नाम चाहिँ टिमवर्क राफ्ट हो है, हामी सबैजनाले मिलेर चलाउनु पर्छ है। यसको चाहिँ चारवटा पार्ट हुन्छ, अगाडिको पार्ट फ्रन्ट, पछाडिको ब्याक, लेफ्ट राइट है। अनि हामीहरू चाहिँ बस्दाखेरि चाहिँ यो फ्रन्ट साइड है, जहिले पनि अगाडि यो फ्रन्ट साइडमा बस्ने। यता हेर्नु त फुटलक चाहिँ राइट खुट्टा अगाडि, लेफ्ट खुट्टा पछाडि है। सेकेन्ड स्टेपकोले पनि सेम पोजिसन यस्तै हो है, राइट खुट्टा अगाडि, हजुर उता पछाडि जान्छ, राइट खुट्टा अगाडि, लेफ्ट खुट्टा पछाडि, हजुर अगाडि जाने, यसरी गर्ने है। अनि हामीसँग अनि यो चाहिँ यसको नाम चाहिँ प्याडल हो। यसमा चाहिँ तिनवटा पार्ट हुन्छ, यसको नाम टिगिरी, बिचको भाग सात, अनि यो चाहिँ येल्लो बिलो है। सबैजनाले ल प्याडल समातेर आउनु त, यसरी बुढेौला तलदेखि बाँकी चारवटा माथि हिँड्छ है। अलिक पर गर्नु त। हामीसँग दुईवटा प्याडल कमन छ है, team paddle forward, back paddle है। टिम प्याडल फरवर्ड भन्दा सबैजनाले अगाडि बडी लिङ्क गर्ने, येल्लो बिलो भाग पानीमा डुबाउने, अनि यसरी तान्ने 1 2 है। स्टप यो पोजिसन है। ब्याक प्याडल भन्दा त्यसको उल्टो है, 1 2 है, बुझ्नु भएको छ नि। अनि टिम गेट डाउन भन्दा सबैजनाले यसरी रसी यो लाइफ लाइन समात्ने, अनि यो बिचको भागमा बस्ने है, टिम गेट डाउन भन्दाखेरि है। अनि back to seat get back भन्दाखेरि हजुरले यही सेम पोजिसनमा बस्ने है। ओके,
जाऊ जाऊ।
लाउनु ल, बस्नु ल।
ल ल ल राम्रोसँग जाऊ है। कता कता पुग्छ भन, म भिडियो तिमीहरूको मस्त बनाउँछु। के अरे केटाहरू चाहिँ गए होइन बोटिङ गर्नलाई, तर म चाहिँ गइनँ किनकि म एकचोटि स्विमिङ पुलमै डुबेको मान्छे हो, त्यही भएर मलाई पानीदेखि चाहिँ अलि थोरै डर लाग्छ, जे जस्तो भए पनि। अनि केटाहरू चाहिँ ल जाऊ। सँग बोटिङ गर्न नगएको भएर ध्रुवले चाहिँ के के भन्दैछन् मलाई, अनि विशालले चाहिँ ध्रुवलाई साथ दिइरहेको छन् कि। अब हामी चाहिँ यहाँबाट रानीमहल घुमेर चाहिँ सकायौँ। अब हामी यहाँदेखि निस्किँदैछौँ माथि। फर्किँदा फर्किँदा अब यिनीहरूलाई के अरे मतलब गर्मी लाग्यो। उहाँ उता मोटे बाबाले पुरा कपडा खोलिदिइरहेछ टाढीले।
मेरो बाइक साइड लगाइदेऊ त।
ए ध्रुव सब अब यता विशाल ऊ केशव चाहिँ कता गएर आयो थाहा भएन कुन्नि। यिनीहरू अब पानी देखे त पानी देखेर फेरि अब नुहाउन थाले कि यिनीहरू नुहाउन थाले, पुरा मूलको चिसो पानी सर आइरह। अब तराईमा जस्तो चापकाल सापकाल परेन के अरे। अब उकालो छ, ठिकै छ, अब यस्तै हो, के गर्ने होइन। ओ के यार, केटीहरूले क्यामेरा देख्नुहुन्न क्या यार?
केटाकेटी दुइटै लेख्छ।
केटाकेटी दुइटै, केटी त क्युट थियो क्या, केटा नै राम्रै थियो यार होइन? ल है, तपाईँहरूको चाहिँ मतलब यो जे होस्, दाजुभाइको सम्बन्ध भए पनि राम्रै होस् होइन, अरू जो भए पनि राम्रै होस्।
अर्धकै सम्बन्ध भए पनि राम्रै हो, कलज कुलज जाने बन्द हो।
यो भिडियो तपाईँसम्म पुगोस्, भोलि पर्सि तपाईँको छोराछोरीले चाहिँ यो भिडियो हेरोस् अनि के भन्नुहोस् भन्दा मतलब मेरो बाबुआमा चाहिँ मतलब यसरी घुम्दो रहेछ रानीमहल भनेर फेरि छोराले छोरीले अर्को केटो लिएर आउनु। कति हो दाइ?
100 रुपियाँ सर।
के हो यो?
आलु बोक्रा सर, साकार लानु एकदम मिठो सर।
आरु बखडा। आरु बखडा खाने भने चाहिँ खाउँ है। आरु बखडा 100 रुपियाँमा एक प्लास्टिक। न एउटै हो, एउटै हो कि के लिन्छौ?
100।
लिन्छौ?
लिनु चाहिँ राम्रो छ, एकदम मिठो छ यहीँको।
घुम्टो गरेर आउनु पर्थ्यो नि। ए नवीन,
चिरञ्जीवीलाई हेर्न नवीन आएको अरे के, दुला र दुलाको बाउ।
भिडियो गर्ने मान्छे नै तिम्रो बुढा।
ल ल ल ल
ल thank you.
अलि लाज मान न बुढासित त।
को NB1 र NB1 र NB3 एउटै गोत्रको पर्छ। NB1 र ग्रोथको चाहिँ के अरे NB3 र ग्रोथको चाहिँ गर्नुपर्छ होइन चिरञ्जीवी? Thank you चिरे।
जाँदा जाँदै अफिसै जोड्यो कि फेरि।
दुईटा गिलास हराए माथि अझैले झोलामा हाल्थ्यो। ए ए ए अझै गिलासले म त झोलामा हालिसक्यो मायाको नि यार, युट्युबे भएर माथि झोला झोलामा हाल्छ। युट्युब पत्रकार
राम्रो देखिन्छ यार यो ठिक छ यार।
चिरञ्जीवीको घरमा पनि बाबाले रमाइलो गरियो, फेन्टा सेन्टा चिया सिया खाइयो। अनि त्यसपछि चाहिँ हामी बुटोलको लागि 1 घन्टा जति बसेर चाहिँ निस्क्यौँ। नवीन र चिरञ्जीवी चाहिँ यतैबाट जाने कुरा गर्दैछौँ, उनीहरू बुटोल जाँदैन। विशालहरू चाहिँ कहाँ छुट्छ कहाँ छुट्छ कि, उनीहरू चाहिँ बाइक दुगुराएर कति बेला अगाडि जान्छन् कति बेला पछाडि हुन्छन्, त्यो भएर उनीहरू चाहिँ भिडियोमा धेरै देखिएका छैनन्।
कति जिस्काउँछस् यार।
जिस्का चाटेको। ल ल तिमीहरू जाऊ। अब के अरे यिनीहरू चाहिँ यहाँबाट जान्छन् यतैबाट, अनि हामी चाहिँ यताबाट अब सिद्ध बाबा हुँदै उता पुग्छौँ। तेरो लास्टमा मलाई भन्नु के छ भन्न ल, भिडियो आउँछ तैँले के भन्छस् लास्टमा?
के भन्दैन, राम्रोसँग बसेस्, झगडा नगरेस्, झगडा नगरेस्,
हाम्रो यो भिडियो चाहिँ युट्युबमा नराख्नु।
ल अरू ए कसले खान्छ र लाग्छ यार।
धेरै रक्सी नखा, केटीहरूसँग भेट नहिँड्ने।
बुटोलमा रातिया हिँड्दो रहेछ।
म दुईजना केटाहरू चाहिँ त्यहीँबाट गइहाले। अनि ध्रुव, म, केशव र विशाल चाहिँ हामी चारजना अब पाल्पाबाट चाहिँ यता निस्क्यौँ, जुन हामी अब सिद्ध बाबा हुँदै बुटोल पुग्छौँ। उनीहरू गए, अब उनीहरू पनि बुटोलसम्म पुगेको भए चाहिँ राम्रै हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब दुईजना छुट्यो उनीहरू। दुईजना केटाहरू त छुटी नै हाल्यो कि, अनि केशव र विशाल पनि फेरि हामीभन्दा अगाडि निस्केको, उनीहरू कता गयो कता गयो कि। केशवले चाहिँ फोन पनि उठाएको छैन। फोन नउठाए पनि सायद उनीहरू बुटोलतिर हामीलाई कुरिरहेको छ होला भनेर हामी खोज्दा खोज्दै हामी चाहिँ बुटोल पुग्यौँ ध्रुव र म। तर केटाहरू चाहिँ कता छुट्यो छुट्यो कि। सिद्ध बाबामा हामीलाई कुरेको रहेछ होइन, तर मैले चाहिँ थाहा पाइनँ कि फोन गरेको। अनि त्यो भएर हामी चाहिँ घर गयो भनेर उनीहरू पनि घरै पुग्दैछ कि। अब चाहिँ हामी साथीहरू लास्टमा हामी भैरवा बुद्ध चोक पुग्यौँ। अब म भैरवा बुद्ध चोकदेखि चाहिँ लुम्बिनी जान्छु, ध्रुव चाहिँ यतैदेखि घर जान्छन् है। अब यो भिडियो चाहिँ पहिलो भिडियो भएर होला, मलाई खासै आइडिया थिएन भिडियोको बारेमा। तपाईँहरूलाई सायद भिडियो चाहिँ राम्रै लाग्यो होला, के कस्तो लाग्यो त्यस्तै आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोस्, मेरो यस च्यानललाई सपोर्ट गरिदिनुहोस् है त।
केटाहरू सबै गइसक्यो। अब ध्रुवले मलाई गाडी चढाउँछन् यहाँदेखि लुम्बिनी गेटदेखि, अनि त्यसपछि ध्रुव पनि जान्छन्। यो भनेको अब लगभग लगभग लास्ट भिडियो हो है, लगभग लगभग लास्ट भिडियो।